आफ्नो देश, आफ्नो आफन्त, आफ्नो परिवार, आफ्नो रिलेटिभ छोडेर बाहिर आउनु भनेको सबैको I think सपना होइन होला। थोरै मजबुरी, थोरै फ्यामिलीको सपना र थोरै आफ्नो सपना सायद पुरा गर्नका लागि हामी आफ्नो देश छोडेर यस्तो हिउँै हिउँको ठाउँमा आइपुग्छौँ होला। तर यथार्थ के हो भने 100मा 90% स्टुडेन्टहरू नि एजुकेसन मात्रै 20% र 80% काहीँ न काहीँ हामी आफ्नो इन्कमलाई प्रायोरिटी दिएको हुन्छौँ। हाम्रो सपना हुन्छ यहाँ मेहनत गरेर थोरै जुन हाम्रो सेभिङ हुन्छ त्यसलाई आफ्नो फ्यामिलीको लागि, आफ्नो देशमा, आफ्नो परिवारको लागि पठाउन सकौँ र आफ्ना सपनाहरू पुरा गर्न सकौँ। त्यसो भए कुरा आउँछ, इन्टरनेसनल स्टुडेन्टले कति सेभिङ गर्न पाउँछ त एज अ स्टुडेन्ट? जहिले पनि स्टुडेन्टको प्रायोरिटी हुन्छ कि आफ्नो एजुकेसन सँगसँगै केही इन्कम गर्न सकोस्, केही सेभिङ गर्न सकोस् र आफ्नो देश नेपालबाट युरोप, अस्ट्रेलिया, अमेरिका जाँदै गर्दा त्यतिखेर जुन हामी लोन लिएर आएको हुन्छौँ, आफ्नो केही प्रोपर्टीहरूलाई सेल गरेर ब्याङ्कमा राखेर आएको हुन्छौँ, त्यसलाई हामी मुक्त गर्न सकौँ र फ्यामिलीको सपना साकार गर्न सकौँ, आफ्नो सपनाहरूलाई साकार गर्न सकौँ। त एक्चुअली कुरा आउँछ अब यति सबै कुराहरूलाई एउटा समेटी हेर्दाखेरि स्टुडेन्टले रियलमा कति सेभिङ गर्न सक्छ त एउटा युरोपियन कन्ट्रीमा, अस्ट्रेलियामा, युएसएमा? हामी आज एभरेजमा कुरा गर्छौँ है। हामी एक्ज्याक्टली क्यालकुलेसन आज नगरिकन हामी एउटा एस्टिमेट मात्र गर्नेछौँ, एभरेज मात्र गर्नेछौँ। ती आफ्नो फ्युचर सेक्योर गर्ने क्रममा, ती सपनाहरूलाई पुरा गर्ने क्रममा म पनि आइपुगेँ युरोपको फिनल्यान्ड कन्ट्रीमा र मैले हेलसिङ्कीमा छु। त्यसो भए यहाँको कुरा गर्दाखेरि, यो ठाउँको कुरा गर्दाखेरि एउटा स्टुडेन्टले एक हप्तामा नियरली 30 घन्टा काम गर्न पाउँछ र सरदर कुरा गर्दाखेरि एक महिनामा 100 आवर काम गर्न पाउँछ। एउटा जेनरल स्टुडेन्टले होइन 30 घन्टाको लिमिटेसनमा रहेर, नियममा रहेर एभरेज कति सेभिङ गर्न सक्छ होला त? सो जेनरली हामी सुनिरहेको हुन्छौँ है विभिन्न सोसियल मिडियाहरूमा, ग्रुपहरूमा होइन, स्टुडेन्टले यति कमाउँछन्, उति कमाउँछन्, यति नेपाल पठाउँछन्, रेमिटान्स गर्छन् भन्ने कुराहरू हुन्छ है। सो यो कुराहरूलाई केन्द्रित गर्नुभन्दा पनि, यो कुराहरूमा कमेन्ट गर्नुभन्दा पनि हामी एउटा आज जेनरल क्यालकुलेसन गरी हेरौँ त आज होइन, कि जेनरली एउटा स्टुडेन्टले कति कमाउँछन् र कति सेभ गर्न सक्छन् होला त है। थोरै माथि होला, थोरै कम होला, तर एउटा राउन्ड फिगर निकाल्न सक्छौँ क्या हामी यहाँदेखि। सो मैले अघि पनि कुरा गरेँ, तपाईँहरूले एक हप्तामा 30 घन्टा काम गर्न पाउनुहुन्छ र 30 घन्टा काम गर्न पाउनुहुन्छ इन the sense one मन्थमा नियरली चारवटा विकको हिसाबले क्यालकुलेसन गर्नुभयो भने तपाईँहरू 120 घन्टा काम गर्न सक्नुहुन्छ है। थोरै बढ्ला, 125 होला, 130 होला, कहिले 100 होला, 110 होला, एउटा राउन्ड फिगरमा 120को रूपमा हामी ल्याउँ है। 120 घन्टा काम गर्न पाइयो, एक महिनाको कुरा गर्दैछौँ हामी। अब 120 घन्टा हामी काम गऱ्यौँ र जेनरली हामी सुरुमा होइन युरोपको कन्ट्रीहरूमा आउँदाखेरि बेसिकली हामीले गर्ने कामहरू भनेको क्लिनिङको कामहरू, रेस्टुरेन्टको कामहरू, वेटरको कामहरू, हाउसकिपिङको कामहरू नै गर्ने गर्छौँ है। सो यो कामहरू गरिरहँदा म्याक्सिमम् र मिनिमम एउटा एभरेज हुन्छ है पर आवर पे रेटको। त्यो भनेको तपाईँहरू मिनिमम I think 11 पाउनुहुन्छ र म्याक्सिमम् तपाईँ बढी पाउनुभयो भने 15 पाउनुहुन्छ क्या, प्रायः 15भन्दा माथि हुँदैन। म्याक्सिमम् मिडियम रेन्ज तपाईँको 12-13 नै हुन्छ क्या, बेसिकली 12-13 नै हुन्छ। सो 120 घन्टालाई एभरेज 12को हिसाबले क्यालकुलेसन गर्दाखेरि हाम्रो नियरली 1440 हामी युरो कमाउँछौँ। र यो भनेको तपाईँको ट्याक्स त्यसमा मैले डिडक्ट गरेको छैन नि, यहाँदेखि हामीलाई ट्याक्स पनि पे गर्नुपर्ने हुन्छ। सो ल अब 1440लाई एउटा रफ राउन्ड फिगरमा हाल्दाखेरि मानौँ हामी 1500 युरो कमायौँ एक महिनामा। हामी 120 घन्टा काम गर्दाखेरि नियरली 1500 युरो कमायौँ है। त्योभन्दा बढी त्योभन्दा कम अलग ठाउँमा छ, एज अ एभरेज एउटा राउन्ड फिगरमा। अब 1500 तपाईँको महिनाको हातमा आउँदा, अब 1500 कमाउँदा तपाईँको हातमा आउने भनेको 1500 चाहिँ आउँदैन है, किनभने त्यसबाट तपाईँलाई ट्याक्स पे गर्नुपर्ने हुन्छ र हामीलाई थाहा भएकै कुरा हो फिनल्यान्ड भनेको एकदमै ट्याक्स लिने कन्ट्री हो क्या, यहाँ एकदम हाई ट्याक्स छ। सो हामी एक्सपेक्टेसन गरौँ कि हामीले 1200 युरोसम्म महिनाको हातमा आयो, हाम्रो एकाउन्टमा आयो। अब खर्चहरूको कुरा गर्दाखेरि सबभन्दा मेन खर्च भनेको, सबभन्दा धेरै खर्च हुने भनेको रेन्टमा हो। यहाँ रेन्टमा तपाईँको 300देखि 600, 650सम्म पनि जाने गर्छ। अब तपाईँको दुईजना बस्दै साथी मिलेर बस्नुहुन्छ भने त्यसलाई आधी आधी डिभाइड गर्नुहोस् होइन, तिनजना बस्नुहुन्छ त्योभन्दा पनि कम हुन जान्छ। तर एज अ एभरेज तपाईँलाई 300देखि 500सम्मको रूपको क्यालकुलेसन गर्दाखेरि नियरली मानौँ न हाम्रो 350 युरो जति हामीले रेन्टमा पे गऱ्यौँ हरेक महिनाको है। र स्टुडेन्ट हाउसिङमा तपाईँ बस्दै हुनुहुन्छ भने तपाईँलाई इलेक्ट्रिसिटी र वाटर बिल पे गर्नु परेन। अब 350 हामीले कहाँ पे गऱ्यौँ? हामीले रेन्टको लागि पे गऱ्यौँ। त्यसपछि आउँछ तपाईँ कलेज जानको लागि ट्रान्सपोर्ट।
ट्रान्सपोर्टमा तपाईँले स्टुडेन्ट हुनुहुन्छ भने 40-50 युरोमा 1 मन्थको तपाईँलाई सफिसियन्ट हुन्छ होइन, किन डिस्काउन्ट पाउनुहुन्छ नि त तपाईँहरू। अनि डिपेन्डेन्ट भन्नेहरूलाई त 60 नै जान्छ है, तर स्टुडेन्टहरूलाई 40मा भ्याउँछन्, 40-50मा भ्याउँछन्, 50 मानौँ न। अब मोबाइलको खर्च गर्दाखेरि होइन तपाईँलाई महिनाको 20 युरो जति मोबाइलमा गयो, 20 युरो हाम्रो मोबाइलमा गयो है। अब किचनमा भनेको यो तपाईँमा डिपेन्ड हुने कुरा हो, तपाईँ किचनमा कतिको खानुहुन्छ, तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, तपाईँको सर्कल कस्तो छ होइन, तपाईँ कतिको बाहिर खान रुचाउनुहुन्छ, के गर्नुहुन्छ, फास्टफुडहरू कति कति खानुहुन्छ होइन, तपाईँ सबै चिज आफै किनेर ल्याएर होइन म घरमै पकाएर खान्छु भन्ने सोचको हुनुहुन्छ भने र त्यसरी खानुहुन्छ भने तपाईँलाई 200 युरो इनफ हुन्छ जहाँसम्म मलाई लाग्छ। तपाईँ एक्लैलाई 200 युरो इनफ हुन्छ क्या, तपाईँ त्यसमा चिकन सिकन यताउता सबै खान सक्नुहुन्छ है, 200 युरो। अब कोही बढी खर्चिलो छ भने 300 युरोसम्म जाला, तर 200 युरो भनेको सफिसियन्ट नै हो क्या एक हिसाबले फिनल्यान्डमा। अब त्यसपछि कहिलेकाहीँ त बाहिर जानुहुन्छ होला, केहीमा खर्च होला, केही चप्पल सप्पल यताउता, ब्रस टुथपेस्ट होइन, पर्सनल एक्सपेन्डिचरहरू हुन्छ होइन, साबुनहरू यताउता गर्नुपर्ने हुन्छ, सर्फहरू किन्नुपर्ने हुन्छ। यो चिजहरूमा गर्दाखेरि तपाईँको यो पनि तपाईँमा डिपेन्डेन्ट हुने कुरा हो होइन। त्यही पनि एज अ एभरेज कुरा गर्नुहुन्छ भने 100 युरोले यो चिजहरू भ्याइन्छ क्या, 100 युरोले भ्याइन्छ है। सो हाम्रो 350 जति रेन्टमा गयो, ट्रान्सपोर्टमा हामीले 50 युरो गऱ्यौँ, अनि मोबाइल फोनमा हाम्रो 20 युरो गयो, किचनमा हाम्रो 200 गयो, अनि एक्स्ट्रा हाम्रो 100को हिसाबले क्यालकुलेसन गर्दाखेरि नियरली भनौँ न हामी 750 युरोसम्म गऱ्यौँ। 750भन्दा तल पनि सकिन्छ क्या, 600सम्म पनि सकिन्छ, 550सम्म सकिन्छ, तर होइन एउटा बढी नै त्यो गरेर जाऊँ न, 10 20 50 एक्स्ट्रा नै एड गरेर जाऊँ, 750सम्म भ्याइन्छ। कतिलाई त 750मा पनि नभ्याइएला होइन, त्यो तपाईँमाथि डिपेन्ड हुने कुरा हो क्या, तपाईँ कस्तो तरिकाले बस्नुहुन्छ, कति बाहिर हिँड्नुहुन्छ, कति बाहिर खर्च गर्नुहुन्छ, कति फास्टफुडहरू खानुहुन्छ होइन, तपाईँको डेली लाइफ कस्तो छ त्यसमा पनि डिपेन्ड हुने कुरा हो। सो 750 हाम्रो बेसिकली खर्च भयो र हामी कमायौँ 1200 युरो भने हाम्रो हातमा कति आयो त 450 युरो आयो। जबकि तपाईँ बिमार हुनु भएन, तपाईँले लुगासुगा किन्नु भएन होइन, अरू कुनै किसिमको तपाईँले खर्च गर्नु भएन भने तपाईँले सेभ गर्नुभयो 450। अब कुरा आउँछ 450 त सेभ गर्नुभयो है, 12 महिनामा अब कति तपाईँ सेभ गर्न सक्नुहुन्छ तपाईँ क्यालकुलेसन गर्नुहोस्। अब तपाईँको कलेज फी कति छ त, 6000, 7000, 8000। ल तपाईँले यसरी काम गर्दै गर्नुभयो होइन, र ल 5000 सेभिङ गर्नुभयो, 6000 सेभिङ गर्नुभयो, त्योभन्दा बढी त सकिँदैन क्या होइन। अब एक्स्ट्रा पनि काम पाउनुभयो तपाईँले काहीँ भने त्यसपछि फेरि सकिन्छ, तर किनभने तपाईँसँग लिमिटेसन छ एउटा, तपाईँले 30 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ भन्ने कुरा छ। त्यसले गर्दा तपाईँ कलेज फी यदि तपाईँको 5000 रेन्जसम्मको छ होइन, 5000सम्मको तपाईँको छ भने सायद सकिएला है, तर त्योभन्दा बढी छ भने साथी हो गाह्रो नै हुन्छ। मलाई हल्का लाइटको इफेक्ट परिरहेको छ, सनलाइटको, मलाई गाह्रो नै हुन्छ है। तपाईँ एक्लै हुनुहुन्छ भने है, तपाईँ स्टुडेन्ट हो र तपाईँ एक्लै हुनुहुन्छ भने होइन, अब डिपेन्डेन्ट हुनुहुन्छ भने डिपेन्डेन्ट खर्च पनि बढ्छ र इन्कम पनि आउँछ। र सुरुमा कस्तो हुन्छ भन्दाखेरि सुरुमा तपाईँलाई जब पाउनका लागि केही मन्थ यहाँ बिताउनु पर्ने हुन्छ क्या, त्यसपछि मात्रै तपाईँ जब पाउनुहुन्छ, त्यो कुरा हुन्छ। सो यहाँदेखि तपाईँ एउटा क्यालकुलेसन गर्नु न, एस्टिमेट गर्नुहोस् त कि तपाईँ कति कमाउनु भयो। ल अब समर टाइममा तपाईँको कलेज ब्रेक भयो, त्यतिखेर तपाईँले हल्का बढी नै काम गर्नुभयो, त्यो पनि कति तपाईँ एक्स्ट्रा जोड्न सक्नुहुन्छ होला र होइन। त्यसपछि ल तपाईँ वर्ल्ड सल्ट गर्नुहुन्छ होइन, वर्ल्ड सल्टबाट पनि तपाईँले के थप्न सक्नुभयो भने तपाईँ आफ्नो कलेज फी भ्याउनुहुन्छ जस्तो लाग्छ क्या मलाई है। यही तपाईँको 5000 6000को रेन्जमा छ भने, तर त्योभन्दा बढी छ भने फेरि गाह्रो हुन्छ। सो यही हो के एक्चुअली रफ क्यालकुलेसन, कसैको लागि बढी होला कसैको लागि कम होला होइन। अब कलेज फीमा पनि डिपेन्ड पर्छ, अब तपाईँको पर्सनल लाइफ स्टाइलमा पनि पर्ने कुरा हो है, यसरी हो। तर जुन हामी सुन्छौँ नि 5 लाख 6 लाख 7 लाख पनि म सुनिरहेको हुन्छु कता कता गरेका छन् यो त्यो कुराहरू, अब त्यो कतिको सत्यता हो कति त्योमा रियालिटी छ तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। यही हो रफ फिगर भनेको। सो मेरो बेसिकली आजको भिडियोमा यही कोसिस गरेको थिएँ कि एक्चुअली के छ क्या रियल कुरा भनेको है। सो तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्नु होला साथी हो। यस्तै हो है यहाँ चाहिँ।